आहा, यत्रो घनघोर जङ्गलको बिचमा यो सुन्दर कुटी। ल, यो कुटीभित्र त पक्कै पनि कुनै ऋषि होला, कुनै महात्मा होला, कुनै योगी होला, कुनै तपस्वी होला। भित्र त पक्कै पनि जल राखेको होला। जल मागेर खान, ओहो, यो मेरो सौभाग्य। आज एउटा महात्माको कुटीमा गएर मैले जलपान गर्न पाउने भएँ। महात्मा पनि अत्यन्त खुसी हुने होला, महाराज परीक्षित जस्तो मेरो कुटीमा आएर पान गर्यो, जलपान गर्यो भनेर। ठिक छ, तर यो कुटीभित्र को छ कुन्नी, कहाँ छ कुन्नी। ल, पानीको घडा त यहीँ छेउमै त रहेछ है। ओ ल, पानीको घडा पनि छेउमै रहेछ। एउटा ऋषि पनि तपस्या पो गरे क्या हो, जप र तपमा लीन भएको जस्तो छ, आँखा पनि चिम्म गरेको छ। अनि यो फेरि घुँडा टेकेर किन बस्या हो? जप गर्ने हो त पलेटी कसेर बस्नुपर्ने कि अर्कै आसनमा बस्नुपर्ने? घुँडा टेकेर गर्ने जप र तपस्या चाहिँ कुन हुन त अब हुन त भगवान् शिवजीको ध्यान गर्नुभएको हो कि विष्णुको ध्यान गर्नुभएको हो कि ब्रह्मको तपस्या गरे हो कि विभिन्न प्रकारले जप तप गर्छन्, आफू त जान्दिनँ। अब यसको तपस्या भङ्ग गरौँ भने कतै सराप दिने पो हो कि, यो पानी आफै आफै सारेर आफै झिकेर खाइदिउँ भने कतै चोर पो भन्ने हो कि। महाराज परीक्षित चोरको उपमा पायो भने त बर्बाद हुन्छ। बरु एउटा त ऋषि नै हो, बरु उठाउँ बिउजाउँ, ठुलै तपस्या रहेछ भने दिए दियो श्राप। महाराज परीक्षितले त के श्राप दिला र ऋषिले? र पनि चोर्नुभन्दा त बरु तपस्या भङ्ग गराउनै ठिक छ। बोलाउनु पर्यो। अब पानी त मागेर खानु पर्यो, जसको हो त्यसको त त्यतिकै खान त भएन। हे ऋषि मुनि, हे ऋषि मुनि, हे ऋषि मुनि। ल, महाराज परीक्षितले यति मिठो यति प्यारोसँग बोलाउँदा पनि यो ऋषिले सुन्दै सुन्दैन। हे ऋषि मुनि, म यो देशको राजा महाराज परीक्षित आउँदैछु। हेर, जङ्गल विहार गर्न आएको, यति धेरै प्यास लाग्यो मलाई, यति धेरै यति धेरै प्यास लाग्यो, मेरो शरीर हर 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 हर्ती बोलेको छ। मलाई तपाईँको यो कुटीको छेउमा भएको यो घडाको जल सारेर मलाई पान गर्न दिनुहोस् न। कति धन्य हुनुहुन्थ्यो हजुर। हे ऋषिमुनि, मलाई पानी दिनुहोस्। अनि यो ऋषि त सुन्ने कान गर्दैन। सबैजना राजा आउने बित्तिकै आहा महाराज आउनुभयो, महाराज आउनुभयो जयकार लगाउँछन्, फुलको माला लिएर आउँछन्, सबै नतमस्तक भएर कुशल छ मङ्गल छ महाराज, यस्तो दुःख पऱ्यो भने निवेदन गर्छ। यो ऋषिलाई म महाराज परीक्षित आउँदा पनि कुनै मतलबै छैन। यो कति अहङ्कारी हो, यो कति घमण्डी हो, कस्तो तपस्या गरेको छ त यसले, मेरो यो सुन्दर आगमनलाई पनि पछ्याउन नसक्ने, थाहा पाउन नसक्ने है। तँलाई ढोगी ऋषि होइन, यतिकै ढोगी त नभनिहालौँ, यो जटासटा लामो पाल्या भएछ, कानसान नसुनेर पो हो कि कानमै गएर बोलाउनु पर्यो। ए ऋषिमुनि, ए ऋषिमुनि, ए ऋषिमुनि, ए ऋषिमुनि, तँलाई ढोगी महाराज परीक्षित जस्तो आएर तेरो कुटीमा आएर पानी जल माग्दा पनि नदिने तँलाई मलाई, तैँले मलाई ढोङ गरेर बस्छस्। के छ तेरो दरबार, तेरो त्यो कुटीमा? धेरै भए दुई चारवटा कन्दमूल होला, जलसँग त्यो दिँदा के फरक पर्थ्यो? खान्छ खाँदैन भन्ने कुरा त्यो मलाई थाहा हुन्थ्यो। तँलाई त्यो पानी नमाग्यो मैले, पानी खाने हेतुले त तेरो कुटीमा आएको छु। त महाराज परीक्षित आउँदाखेरि कुनै वास्ता नगर्ने, आँखा चिम्म गरेर बस्ने, थाहा पाए पनि नथाहा पाए जस्तो गरेर। हे ऋषिमुनि, बङ्गलङ्ग ढल्ला पनि होस आउँदैन। हे ऋषिमुनि, म यो देशको महाराज परीक्षित हुँ, बुझिस्?
महाराज परीक्षित, तेरो कुटीमा आएर मैले जल माग्दैछु तँलाई, तैँले दिने चेष्टा गर्दैनस्, ढोङ गरेर आज तपस्या गरेको, आनन्दसँग तपस्या गरेको ढोङ गर्दैछस्, होइन? मलाई मेरो म भित्र भएको क्रोधलाई निमन्त्रण नदे। हेर ऋषि, महाराज हो, मेरै राज्यमा कुटी बनाएर बस्छस्, मेरै राज्यमा तपस्या गर्छस्, मेरै राज्यमा तपस्या गर्ने, मेरै राज्यमा कुटी बनाएर भोग चलन गर्ने महाराज आउँदाखेरि तँलाई कुनै मतलब छैन। त जस्तो ढोङ्गी ऋषिलाई मैले के गर्छु भन्ने कुरा तँलाई थाहा छ? हँ? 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 जय राम। धर्म छाडा मान्छे भए छैन केको गति, पापको ठुलो प्रभाव पर्यो धर्म अधोगति। धर्म छाडा मान्छे भए छैन केको गति, पापको ठुलो प्रभाव पर्यो धर्म अधोगति। धर्म छाडा मान्छे भए छैन केको गति, पापको ठुलो प्रभाव पर्यो धर्म अधोगति। यो ऋषिलाई मैले के गर्छु अब जानेछु। यो ऋषिलाई मैले के गर्छु अब जानेछु। पर्ख। हे ढोङ्गी, मैले तँलाई के गर्छु भन्ने कुरा थाहा छ मलाई अब। हेर, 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 हेर। अब के गर्ने यसलाई? ओहो। ए, यो छेउको के हो? के हो? सर्प? अबुई, अबुई। यी जिउँदो छ कि मरेको छ? मैतिर पो हेर्दैछ त यो। है, है। चल्दै पनि छ, बुझ्छ। दुई भेट, दुई साटा लाउनु पर्यो तीरले। ए! फेरि एकचोटि। ऐ! फेरि एकचोटि। मरेन क्या? अब त मऱ्यो ल। अब त मऱ्यो ल। ल आइज सर्प, मेरो यो तीरको टुप्पामा आएर थपक्क बस। नचल है, नचल है, नचल है सर्प, नचल। तेरो एउटा ठुलो प्रयोजन छ, तेरो एउटा ठुलो काम छ। अब तँ गएर ऊ त्यो परको ऋषिको गलामा थपक्क बस्ने, सुन्दर माला भएर बस्ने। हेर ल, यो मरेको सर्प तेरो गलामा अत्यन्त सुहाएको छ। हेर, झट्ट हेर्दाखेरि कालो जटा भइदिएदेखि कैलाशपति भोलेनाथ जस्तै थियो। कति सुहायो, कति सुहायो। हेर ऋषि, तँ जस्तो ढोङ्गीलाई नि भक्तहरूले गएर प्रवचन गरे पछाडि फुलको माला लगाइदिन्छस् नि, तँलाई त, तँ जस्तो ढोङ्गीलाई त यही सर्पको माला सुहाउँछस्। अब म पानी मेरो दरबारमै गएर खान्छु। म यहाँबाट हिँडेपछि राजा गयो भन्ने चाल भएपछि आँखा झर्लक्क उघार्लास्। आँखा खोलेपछि आफ्नो छातीमा, आफ्नो गलामा यति ठुलो सर्पको माला देख्ला, अनि बुरुक्क 12 फिट माथि उफ्रिएपछि तैँले चाल पाउनेछस्, परीक्षित महाराजले के सजाय दिएछ भन्ने कुरा। बस, तेरो पानी तैँ खा, तेरो कुटीमा तैँ बस। महाराज परीक्षित जस्तो आउँदा नचिन्ने, तँ घमण्डी ढोङ्गी, तँ पाखण्डी, तँ तैँ। ल, गयो म मेरो कुटीतिर। जय राम। परीक्षित महाराजले पाउने भयो दण्ड, कलियुगको प्रभाव पर्यो बढ्यो घमण्ड। परीक्षित महाराजले पाउने भयो दण्ड, कलियुगको प्रभाव पर्यो बढ्यो घमण्ड। परीक्षित महाराजले पाउने भयो दण्ड, कलियुगको प्रभाव पर्यो बढ्यो घमण्ड।
महाराजको, भक्त र भगवानको। श्री मुक्तिनाथ भगवानको, श्री पञ्चकुमारी माताको, श्री आदेश्वर भगवानको, भक्त र भगवानको। यसरी राजा परीक्षितले शमीक ऋषिको गलामा मरेको सर्प लगाइदिनु भयो। जुन कलिको प्रभावले गर्दाखेरि उहाँमा म जस्तो राजा आउँदाखेरि यो ऋषिले मेरो सम्मान नगर्ने भन्ने जुन अहङ्कार आएको थियो, यसरी उहाँ लगाएर आफ्नो दरबारमा जानुभयो। त्यसै समयमा उहाँको सानो छोरा थिए शमीक नाम गरेका, तिनी कौशिक नदीमा खेल्दै थिए। ती साना साना बच्चाहरू गएर भनिदिए, एकजना राजा आएका थिए, ती राजाले त हजुरको पिताजीको गलामा सर्प लगाइदिएको छ भन्दा बित्तिकै बच्चालाई अत्यन्तै रिस उठ्यो। अनि कौशिक नदीको जल हातमा लिएर अनि उनले श्राप दिए, जसले मेरो पिताजीको गलामा सर्प लगाइदिएको छ त्यही राजालाई आजको सातौं दिनमा तक्षक नागले डसेर मृत्यु होस् भनेर श्राप दिनुभयो। गएर पिताजी अगाडि गएर रुन थाल्नुहुन्छ। त्यसपछि अनि आँखा खोल्नुभयो। आँखा खोलिसकेपछि यसो हेर्नुहुन्छ, आफ्नो गलामा मरेको सर्प छ, निकाल्नुभयो। बच्चा किन रोइरहेको? ती छोराले सबै भन्छन्, पिताजी आज राजाले हजुरको गलामा सर्प लगाइदिए, मैले उनलाई पनि यसको सजाय दिइसके, मैले श्राप दिएँ ती राजालाई आजको सातौं दिनमा तक्षक नागले डसेर मृत्यु होस् भन्ने भनेपछि त ऋषि अत्यन्तै ध्यानी हुनुहुन्थ्यो। उहाँले भन्नुहुन्छ, ओहो बाबु, तिमीले त आज अत्यन्तै नराम्रो कर्म गर्यौ, किनकि राजा भनेको सबै प्रजाहरूको रक्षक हुनुहुन्छ, त्यस्तो धर्मात्मा राजालाई श्राप दिनु हुँदैन। राजा भएनन् भने प्रजाहरू सबै उच्छृङ्खल स्वभावका हुन्छन्, किन तिमीले यसरी 7 दिनमा मर्नुपर्ने श्राप दियौ भनेर भन्दछन्। हामी पनि हेर्नुहोस् भक्तजन, राजा परीक्षितलाई मात्रै श्राप परेको होइन, हजुर हामीलाई पनि श्राप छ कि यही सातै दिनभित्र हामी मर्ने हो। केही जन्मिने, त्यसपछि यही बारभित्र आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, ही सातै बारभित्र जाने त हो। हामीलाई पनि श्राप परेको छ, परीक्षितलाई मात्र होइन भक्तजन। हामीलाई त थाहा नै छैन श्राप परेको कुरा। आइतबार जन्मियो, सोमबार व्रतबन्ध गर्यो, मङ्गलबार त्यसपछि सोमबार न्वारन गर्यो, मङ्गलबार व्रतबन्ध गर्यो, बुधबार विवाह गर्यो, बिहिबार छोराछोरी यताउता यिनीहरूको पालन पोषण गर्यो, श्रीमती ल्यायो, अनि शुक्रबार 84 गर्यो, शनिबार राम नाम सत्य है, राम नाम सत्य भन्दै घाट हालेर गए। छ त यहाँ भन्दा केही पनि छैन। त्यसपछि उहाँले पनि यही त हो हाम्रो चाला, हाम्रो जिन्दगी पनि यस्तै हो, सिसा जस्तै छ कि कतिखेर पट्ट फुट्ने हो कसैलाई पनि थाहा छैन यो जिन्दगी भनेको। त्यसपछि राजा उहाँले भन्नुहुन्छ, राजा परीक्षित जब राज्यमा जानुभयो, राज्यमा गइसकेपछि त्यो मुकुटलाई निकालेर राख्नुभयो। राख्दा बित्तिकै उहाँको मनमा लाग्यो, ओहो मैले आज त यस्तो नराम्रो कर्म गरेँ, के गर्नै नहुने कर्म गरेँ, मैले त्यस्तो ऋषिको गलामा सर्प राखिदिएँ, यो त मैले गर्न नहुने कार्य हो, मलाई यसको दण्ड मिलोस् भनेर उहाँ प्रतीक्षा गरेर बस्नुभएको थियो। यता ऋषिले पनि राजा परीक्षितलाई जाऊ भनेर आफ्ना दुई चारवटा चेलाहरूलाई पठाइदिनु भयो, गएर जाऊ, गएर उनलाई श्राप परेको कुरा बताइदियो भनेर।
आफ्नो चेलाहरूलाई पठाइदिनु भयो। चेलाहरू गए, गएर राजालाई दण्डवत गरेर, हे महाराज, हजुरलाई शमीक ऋषिको पुत्रले श्राप दिनुभएको छ, हजुरलाई आजको सातौं दिनमा तक्षक नागले डसेर मृत्यु होस् भन्ने श्राप परेको छ भनेर भनेपछि राजा परीक्षित पनि हो मलाई यस्तै सजाय पर्नु मिल्नु पर्थ्यो, आज मिल्यो भनेर उहाँ निराश हुनु भएन। उहाँले सम्पूर्ण राज्यहरू आफ्नो छोरा जनमेजयलाई सुम्पिदिएर अनि आफ्नो आत्मा कल्याण कसरी हुन्छ भनेर उहाँ प्रत्येक सन्तहरूको गुरुहरूको दर्शन गर्दै गर्दै त्यहाँबाट हिँड्नुभयो। उहाँले मनमा यही राख्नुभयो कि जसको मृत्यु निश्चित भइसकेको छ त्यो व्यक्तिले आफ्नो आत्मा कल्याण गर्नको लागि अपनाउनु पर्ने मुख्य कुरा के हो र सम्पूर्ण प्राणीहरूको मुख्य कर्तव्य के हो भनेर यहीलाई नै मनमा लिएर उहाँ त्यहाँबाट जानुभयो। यसरी जाँदा जाँदै गङ्गा सागरमा पुगेपछि त्यहाँ नै उहाँको शुकदेव स्वामीजीसँग भेट हुन्छ, जहाँ धेरै ऋषिमुनिहरू थिए, सत्सङ्ग चलिरहेको थियो। त्यही सत्सङ्ग समारोहमा राजा परीक्षित पनि त्यहीँ पुग्नुभयो। त्यसै बखत जबकि योग्य व्यक्ति ज्ञानको खोजीमा हिँड्छ नि, त्यसलाई ज्ञान दिनको लागि भगवानले नै पठाइदिनुहुन्छ कि त्यो राजा परीक्षितलाई नै भनेर भगवानले शुकदेव स्वामीजीलाई त्यहाँ पठाइदिनु भयो। जब राजा परीक्षित र शुकदेव स्वामीजीको भेट हुन्छ, त्यसपछि राजा परीक्षितले हात जोडेर शुकदेव स्वामीजीलाई भन्नुहुन्छ कि हे प्रभु, जसको मृत्यु निश्चित भइसकेको छ त्यो व्यक्तिले आफ्नो आत्मा कल्याणको लागि अपनाउनु पर्ने मुख्य कुरा के हो भनेर प्रश्न गरेपछि यसरी हाम्रो श्रीमद् भागवतको प्रथम स्कन्धको कथा यही नै समाप्त हुन्छ र द्वितीय स्कन्धमा यो परीक्षित राजाले सोधेको प्रश्नको उत्तर दिनुहुन्छ। जबकि शुकदेव स्वामीजी बडो प्रसन्न हुनुभयो, खुसी हुनुभयो। त्यसपछि राजा परीक्षितलाई भन्नुहुन्छ कि वरियाने सते प्रश्न कृतं लोकहितं नृप आत्मविंसम्मतः पुंसं श्रोतव्य दिशुया पर। हे परीक्षित, तिमीले अत्यन्तै उत्कृष्ट प्रश्न गरेका छौ। लोकहितका लागि, लोक कल्याणका लागि तिमीले गरेको प्रश्न सर्वश्रेष्ठ छ। यो सज्जनहरूले पनि यो कुरालाई जान्नुपर्ने कुरा छ, उनीहरूको पनि धर्मको वर्णन गरिएको छ। हे परीक्षित, संसारमा व्यक्तिहरूले सुन्नुपर्ने, जान्नुपर्ने कुरा त धेरै छन्। ती सबै कुरामा मुख्य जान्नुपर्ने कुरा भनेको तिमीले सोधेको प्रश्नको उत्तर हो। तर पनि व्यक्तिहरू यति व्यस्त छन् कि उनीहरूले कुनै कुरा सुन्ने एक मिनट फुर्सद नै हुँदैन कि छ त, कसैलाई फुर्सद छैन कि उनीहरूको सबै समय भनेको कसरी बितेको छ त भन्दा निन्द्रया ह्रियते नक्तम विवाहेन च वा वयं दिवाचार्थे हय राजन कुटुम्ब भरणेन वा। उनीहरूको दिउँसोको समय भनेको सुतेर बित्दछ भने रातिको समय स्त्री पुरुष सम्बन्धले बितेको हुन्छ र कुटुम्बहरूको भरण पोषण गर्दैमा उनीहरूको समय व्यतीत भएको हुन्छ, जसलाई हामीले घनिष्ठ सम्बन्ध भनेर भनिन्छ नि, स्त्री पुत्र, यो केही पनि होइन। यस्तै गर्दा गर्दै आफ्नो शिरमा काल घुमेको कसैलाई पनि थाहा हुँदैन। यसैले तस्माद् भारत सर्वात्मा भगवानीश्वरो हरि श्रोतव्य कृतितव्यश्च मर्तव्य चेच्छता वयम्। त्यसैले हे भारतवर्षमा जन्मिएका हे परीक्षित राजा, यो आत्मकल्याणको लागि सम्पूर्ण छवटा ऐश्वर्ययुक्त हुनुभएको उनै भगवानको गुणानुवाद मात्रै श्रवण गर्नुपर्छ, उहाँलाई नै स्मरण गर्नुपर्छ। यो मनलाई त्यही भगवानको चरणारविन्दमा लगाउनु पर्दछ। यो मनलाई यस्तो दृढ बनाउनु कि यो मन कतै पनि नलागोस्, भगवानमा मात्रै लागोस् भनेर भनेपछि राजा परीक्षितले भन्नुहुन्छ, हे प्रभु, हजुरले त भन्नुभयो मनलाई वशमा पार्ने भनेर, यो कुरा चाहिँ सम्भव छैन। मनलाई वशमा पार्न सकिन्छ र? यही कुरा गीतामा पनि भगवान श्री कृष्णचन्द्र प्रभुलाई अर्जुनले भन्नुभएको छ, चञ्चलं हि मनः कृष्ण प्रमाथि बलवत् दृढं तस्यहं निग्रहं मन्ये वायोरिव सुदुष्कृतम्। हे कृष्ण, यो मन अत्यन्तै चञ्चल छ, चञ्चल चञ्चल छ कि यो चञ्चल मनलाई यो वशमा पार्न त म अत्यन्तै कठिन ठानेको छु। जस्तै त्यो वायु हुन्छ नि, त्यो चलिरहेको अहिले, यो वायुलाई बरु वशमा पार्न सकिएला, तर मनलाई वशमा पार्न सकिँदैन। हेर्नुहोस् त, मन जहिले पनि ओह्रालो बग्छ कि उकालो कहिले पनि जाँदैन। मन कस्तो छ? पानी जस्तै छ। पानी जहिले पनि तलैतिर झर्छ नि। मिसिन लगाएर माथि ट्याङ्कीमा चढायो, ट्याङ्की भरिँदा बित्तिकै सलल्ल बगेर तलै आउँछ कि। मन पनि मिसिन भनेको हाम्रो यो सत्सङ्ग रूपी मिसिनले अलिकति माथि उठाउन खोज्यो, सत्सङ्ग छुट्यो भने फेरि मन तलै झर्छ के। फेरि प्रयास गर्यो, अलिकति प्रयास गर्यो, सत्सङ्ग रूपी त्यो मिसिन लगायो, अलि माथि चढाउन खोज्यो, फेरि तलै झर्छ, तलै झर्छ। यस्तो कठिन छ अरे, यो चञ्चल छ कि मन कहिल्यै पनि आफ्नो वशमा हुँदैन। यति छिटो दौडिन्छ कि ए कथामा बस्न नदिएको नि यही मनले त हो नि। घर बितिसक्यो सबै। ओहो, म त यहाँ एकछिन आएर बसेँ, यो घर चाहिँ मनमै पुग्यो, घरमै पुग्यो कि। पण्डालमा बस्यो, घरमा यत्रो कहीँ गरे थियो, कसले भरिदिएला घरमा? छोराछोरी आउने बेला भयो, 4 बज्न लाग्यो, स्कुलबाट आउने बेला भयो, चाबी यहीँ बोकेर आएको छु। यो मन चाहिँ उही घरमै पुगेको, सत्सङ्गमा मात्रै यो शरीरलाई, यो मुडोलाई यहाँ राखेर के काम, मन छैन भने त। यस्तो चञ्चल छ यो मन। अर्जुनले भन्नुहुन्छ, कृष्ण कसरी यसलाई वशमा पार्ने भन्दा भगवान कृष्णले भन्नुहुन्छ, अभ्यासेन तु कौन्तेय वैराग्येन च क्रियते। हे कौन्तेय, हे कुन्ती पुत्र अर्जुन, तिमीले बारम्बार अभ्यास गर। अभ्यास गर्नाले नै मनलाई स्थिर गर्न सकिन्छ र मनलाई आफ्नो वशमा पार्ने तरिका भनेको नै अभ्यास हो। र घर गृहस्थीदेखि वैराग्य लिनुपर्दछ। संसारदेखि हामीले फेरि भन्नुहोला, घरबाट वैराग्य लिने बित्तिकै घर छोराछोरी पुत्र श्रीमान सबैलाई त्यागेर वनमा जाने भने घर कसले चलाइदिएर गुरुआमा सबै वनवासी भएर भन्ने सोच्नु होला कि। वैराग्य भनेको यो मनलाई, यो शरीरलाई मात्रै वनमा लगेर वैराग्य हुने कुरा होइन कि। यो शरीर भनेको त मुडो हो, यो मनलाई वैराग्य गराउनु पर्यो। घर परिवारमा गृहस्थीमै बसेर तापनि यो मन यदि लिप्त छैन भने त्यही नै वैराग्य आउँछ। यहाँ पनि भागवतमा भन्नुभयो, शुकदेव स्वामीजीले राजा परीक्षितलाई भन्नुहुन्छ, हे परीक्षित, एतद् निर्विद्यमानानामिच्छताम कुतो भयं योगिनं नृपनिर्णीतं हरेर् नामानुकीर्तनम्। परीक्षितलाई, हे परीक्षित, तिमीले भागवत रूपी अमृत पान गर्नुपर्दछ, त्यसपछि नै मन स्थिर हुन्छ, मनलाई आफ्नो वशमा ल्याउन सकिन्छ। भागवत सुन्नुपर्छ। भागवत सुन्नाले नै मन स्थिर हुन्छ। किनकि एतन्निर्विद्यमानानामिच्छताम कुतो भयम्, के ठुला ठुला योगीहरूको लागि र केही नजानेका व्यक्तिहरूको लागि पनि यही नै कुरा हो कि भगवानको नाम सङ्कीर्तन गर्नु। अघि पनि आएको थियो प्रसङ्ग, यहाँ पनि त्यही प्रसङ्ग आयो। नाम सङ्कीर्तनस्य सर्व पाप प्रणाशनम। त्यही भएको हुनाले यो मनले चाहिँ भगवानको हरिको नाम सङ्कीर्तन गर्नु भन्दा राजा परीक्षितले भन्नुहुन्छ, हे प्रभु, हजुरले त भन्नुभयो नि यो मनलाई चाहिँ भगवानमा लगाउनु भनेर भन्नुभयो। भागवत सुन्ने भन्नुभयो, भागवत सुन्नको लागि 7 दिनको चाहियो। मेरो त 7 दिनमै मृत्यु भन्ने आएको छ, मैले 7 दिनसम्म कसरी मनलाई आफ्नो बसमा राखेर कसरी कथा श्रवण गरेर कहिले म मुक्ति हुने, मेरो आयु त धेरै छँदै छैन नि भनेर भन्दा शुकदेव स्वामीले भन्नुहुन्छ, हे परीक्षित, तिमी घडबडाउनु पर्दैन। हेर, एउटा खडवाङ्ग नाम गरेका राजा थिए, उदाहरण दिनुहुन्छ। ती राजा पहिला पहिलाका राजाहरू यति शक्तिशाली हुनुहुन्थ्यो कि स्वर्गमा दैत्यहरूले देवताहरूलाई आक्रमण गरे भने पृथ्वीका राजाहरू गएर ती दैत्यहरूसँग युद्ध गर्नुहुन्थ्यो। त्यस्तै खडवाङ्ग नाम गरेका राजा पनि स्वर्गमा गएर धेरै समयसम्म देवताहरूलाई साथ दिएर युद्ध गर्नुभयो, सबै दैत्यहरूलाई परास्त गर्नुभयो। अनि त्यसपछि सबै देवताहरू बडो प्रसन्न हुनुभयो। हजुरले जे इच्छा लाग्छ त्यो वरदान माग्नुहोस्, हामीले दिन्छौँ भन्दाखेरि खडवाङ्ग नाम गरेका राजाले भन्नुहुन्छ, त्यसो भए मलाई मुक्ति दिनुहोस् भन्दा देवताहरूले भन्छन्, मुक्तिको अधिकारी हामी छैनौँ, हामीले दिन सक्दैनौँ, यो त उनै हरि भगवानले मात्रै दिन सक्नुहुन्छ, अरू कसैले पनि दिन सक्दैन, अरू नै चिज माग्नुहोस् भन्दा त्यसो भए मेरो आयु कति छ त नि, मेरो आयु हेरिदिन पर्यो भन्दा देवताहरूले भन्छन्, हामीले ज्योतिष विद्या त जानेका छौँ, हामी प्रखर छौँ ज्योतिष विद्यामा, आयु त अवश्य नै हेरिदिनेछौँ भनेर यसरी आयु हेर्दा त राजा ती खडवाङ्ग नाम गरेका राजाको त आयु कति रहेछ त भन्दा 2 मुहुर्त मात्रै रहेछ, 2 घडी मात्रै।